नमस्कार सबैजनालाई। आज म फेरि तपाईहरू समक्ष एउटा नयाँ कथा लिएर उपस्थित भइसकेकी छु र मलाई आशा रहेको छ तपाईहरूले अन्तिमसम्म यो कथा सुनेर साथ दिनुहुनेछ। आजको कथाको शीर्षक रहेको छ संस्कारको प्रभाव। भनिन्छ बाल्यकालदेखि परेको बानी, संस्कार, मान्यता आदि कडा रूपमा जीवनभरि हामीमा रहिरहन्छ। जस्तो खानपिन, रहनसहन, वातावरणमा हामी हुर्कन्छौँ त्यस्तै छाप हामीमा परिरहेको हुन्छ। तापनि गतिलो गुरु मिल्न सक्यो भने अथवा गतिलो गुरु भेटियो भने जतिसुकै गाढा रूपमा परेको छाप पनि पलभरमै हटाउन भने सकिन्छ। घटना एक पटकको हो। एउटा गर्भवती सिंहनी शिकारीको हातबाट बच्नलाई भाग्दा भाग्दै उसको बीच बाटैमै गर्भपतन भएछ। तर समयको कुरा त्यो बच्चा जङ्गली भेडाको बथानमा खसेछ र एउटी माउ भेडीले त्यो बच्चालाई दया गरेर, निकै माया गरेर, आफ्नो बच्चा जस्तै गरेर आफ्नै दुध खुवाएर हुर्काउन थाली। भेडीको दुध खाएर भेडाकै बथानमा चरेर त्यो सिंहको बच्चा भेडा सँगसँगै हुर्किन थाल्यो। हुँदाहुँदै त्यो ठुलो भयो, तर पनि भेडाको बथानमै चर्ने, घाँसपात खाने र भेडाले जस्तै गरेर कराउन थाल्यो। एक दिन एउटा निकै डरलाग्दो सिंहले त्यो भेडाको बथानमा आक्रमण गरेछ। सबै भेडाहरू आफ्नो ज्यान जोगाउनको लागि आफ्नो बल बुताले भ्याएसम्म भाग्न थाले। त्यो भेडा सिंह पनि त्यो डरलाग्दो सिंहलाई देखेर डराउँदै डराउँदै कराउँदै अरू भेडाहरू जस्तै गरेर आफ्नो ज्यान जोगाउनको लागि भागिरहेको थियो। आफू जस्तै देखिने सिंहले पनि भेडा जस्तै कराएको र सिंह भएर पनि सिंहसँगै डराएर भेडा सँगसँगै भागेको देखेर त्यो जङ्गली डरलाग्दो सिंहलाई निकै आश्चर्य लागेछ र उसले यो भेडा सिंहलाई पक्रेर यथार्थ कुरा के रहेछ नबुझिकन भएन भनेर अरू भेडाहरूलाई पक्रन छोडेर त्यो भेडा जस्तै कराउँदै हिँड्ने सिंहलाई लगार्दै लगार्दै अन्त्यमा पक्रन सफल पनि भएरै छाड्यो। सिंहले पक्रेको त्यो भेडा सिंह अरू भेडाले जस्तै गरेर कराउँदै डराउँदै रुँदै रुँदै मलाई नमार, मलाई नखाऊ, मलाई मेरो आफ्नै परिवार भएको ठाउँमा जान देऊ भनी निकै बिन्ती भाव गर्न थाल्यो। त्यसको कुरा सुनेर त्यो जङ्गली सिंहले तिमी त भेडा होइनौ, तिमी त म जस्तै सिंह हौ, छोड यो भेडाको भिड र हिँड हाम्रै घरमा, हाम्रो संसार भनेको त जङ्गल हो, तिमी त भेडाको बथानमा बसिरहेका छौ, यो हाम्रो संसार होइन भनेर निकै सम्झाउन बुझाउन थाल्यो। तर त्यो भेडा सिंहले सिंहको अभिमतसँग कति पनि सहमत हुन सकेन र भनिरह्यो, म भेडा नै हुँ, तिमी पो सिंह हौ, मलाई नमार, मलाई नफकाऊ, तिमीले मलाई फकाउँदै फकाउँदै आफ्नो आहारा बनाउन थालिरहेका छौ भनेर रुँदै रुँदै बिन्ती गरिरह्यो। यसरी जति सम्झाउँदा पनि केही नलागेपछि त्यो सिंहले घिच्याउँदै घिच्याउँदै अलि पर एउटा तलाउको छेउमा लगेर लहेर आफ्नो पानोमा आफ्नो अनुहार भनेर उसलाई पानीमा मुन्टो निहुर्याइदिएर उसको प्रतिबिम्ब देखाइदियो र त्यो भेडा सिंहले पनि आफ्नो स्वरूपको प्रतिबिम्ब पानीमा देख्यो र निकै आश्चर्य मान्यो, त्यो सिंह र आफू त एउटै पो रहेछ। आफ्नो सच्चा स्वरूपको उसलाई स्मरण भयो र अनायासै उसको मुखबाट जङ्गल नै थर्काउने गर्जना प्रस्फुटित भयो र त्यहाँनिर भेडा हरायो र सिंह प्रकट भयो।
भेडा हराएको त थिएन, ऊ त सिंह नै थियो, तर पनि धारणा, मान्यता र संस्कारले गर्दा आफूलाई उसले भेडा जस्तै ठानेको मात्र न थियो। यसरी हामी पनि निकै शुद्ध छौँ, ज्ञानी छौँ, सुखी छौँ, तर पनि बाल्य अवस्थादेखि हामीमा परेको संस्कार, मान्यता, सङ्गत, शिक्षा आदिले गर्दा सिंह जस्तै हामीले पनि आफूलाई एक अज्ञानी र दुखी जस्तो ठानेका मात्र हौँ। हामीलाई चिनाइदिने, सही ज्ञान दिने सद्गुरु भेटिन मात्र परेको छ। हस्त, आजको कथा तपाईहरूलाई कस्तो लाग्छ सल्लाह र सुझाव दिनुहोला र तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।